अब जलनका धेरै घटनाहरू बचाउ गर्न सकिन्छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार 80% जति जलनका घटनाहरू रोकथाम गर्न सकिने खालका हुन्छन्। त्यो भनेको चाहिँ हामीले सामान्य सावधानी अपनाएर, सुरक्षाको उपायहरू अपनाएर, हाम्रो व्यवहारमा सामान्य परिवर्तन गरेर त्यो 80% जलनका घटनाहरू हामीले रोक्न सक्छौँ। त्यो किन महत्त्वपूर्ण छ भन्दाखेरि एकचोटि जलन भइसकेपछि त्यसको मृत्युदर पनि धेरै छ र त्यसले गर्ने भनौँ त्यसले पुर्याउने लामो असरहरू, दीर्घकालीन असरहरू पनि धेरै छ र खर्च पनि धेरै छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बचाउमा चाहिँ रोकथाममा चाहिँ धेरै ध्यान दिनुपर्ने जरुरी हुन्छ। तर जलन भइहाल्यो भने चाहिँ हामीले चाहिँ प्राथमिक उपचार चाहिँ गरेर अनि बल्ल अस्पताल जानुभयो भने जटिलताहरू हुने सक्ने सम्भावना कम छ। र जलनमा चाहिँ गर्नुपर्ने प्राथमिक उपचारहरू एकदमै सरल र जसले पनि गर्न सकिने खालका छन्। जस्तो कि अब आफ्नो जिउमा आगो लाग्यो भने त्यसलाई निभाउनलाई हामीले चाहिँ स्टप, ड्रप एन्ड रोल भन्छौँ। त्यो भनेको नआत्तिकन अडिने, त्यसपछि भुइँमा लड्ने अनि लडीबुडी गर्दाखेरि आफ्नो जिउको आगो निभाउन सकिन्छ। त्यसै अर्को जिउमा लागेको आगोको खण्डमा चाहिँ हामीले चाहिँ बाक्लो कपडा अथवा कम्बलले छोपेर आगो निभाउन सक्छौँ। त्यस पछाडि नम्बर 2 मा चाहिँ हामीले चाहिँ आफ्नो जिउमा लगाएको लुगा अथवा गहनाहरू सबै फुकाल्नुपर्छ र त्यसपछि जलन भएको भागलाई बगिरहेको पानीमा आधा घन्टासम्म धुने। त्यो गर्दाखेरि जलनको घाउ गहिरो हुन पाउँदैन र त्यस्तो गहिरो नभएको घाउ चाहिँ हामीले चाहिँ सामान्य मलमपट्टि गरेर पनि निको पार्न सक्ने सम्भावना हुन्छ। र त्यति गरिसकेपछि अनि हामीले चाहिँ जीवनजल अथवा पुनर्जलीय उपचार गर्दै हामी चाहिँ नजिकको अस्पतालमा जानुपर्ने हुन्छ। त्यो चाहिँ प्राथमिक उपचार हो। त्यो कवच नभएपछि सङ्क्रमण हुने सम्भावना बढी हुन्छ र गम्भीर जलन भएको मान्छेहरूको त रोगसँग लड्न सक्ने क्षमता पनि कम भएको हुन्छ। त्यस्तो अवस्थामा सङ्क्रमण चाहिँ हाम्रो जलनको लागि सबैभन्दा ठुलो चुनौती हो। धेरै बिरामीले चाहिँ यो वातावरणमा भएको कीटाणुहरूसँग लड्न नसकेको कारणले गर्दा सङ्क्रमण हुने हो। त्यो विभिन्न कारणले हुन्छ, जस्तो कि अब मान्छेहरू धेरै भेट्नाले अथवा तपाईँहरूको अर्को बिरामीको सङ्क्रमण सर्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी इभन यो स्वास्थ्य कर्मीहरू नै भित्र जाँदाखेरि पनि सङ्क्रमण हुने सम्भावना चाहिँ हुनसक्छ। अब त्यसको लागि हामी विभिन्न उपायहरू गर्छौँ। मास्क लगाउने, क्याप लगाउने, गाउनहरू लगाउने, हात धोएर जाने, त्यस्तो कुराहरू सावधानीहरू हामी अपनाउँछौँ। तर त्यति गर्दाखेरि पनि जलनको बिरामीहरूको विशेष गरेर सङ्क्रमणमा धेरै सम्भावना हुन्छ। अब यो चाहिँ अब सामाजिक दबाबको कुरा पनि हुँदो रहेछ होइन। अब हामीले भन्दा भन्दै पनि नटेरेर बस्नुभएको पनि छ। यो चाहिँ राम्रो पटक्कै होइन। यो चाहिँ भिआइपी मात्रै होइन, सामान्य नागरिकको लागि पनि यो चाहिँ राम्रो होइन। तर अब बाध्यता कस्तो पनि छ भन्दाखेरि हामीले चाहिँ स्थानको अभावले गर्दाखेरि अब धेरै बिरामीहरूलाई एकै ठाउँमा पनि राखेका छौँ। उहाँहरूलाई त हामीले अब आइसियुमा क्याबिनमा राख्यौँ, तर कतिपय सामान्य मान्छेहरूलाई अब आइसियु नचाहिने अवस्थामा हामीले वार्डमा राख्दाखेरि सबैलाई एकै ठाउँमा राखेका छौँ। जस्तो कि बर्न वार्डमा तपाईँ जानुभयो भने 27 जना बिरामी एउटै वार्डमा छन्, नजिक नजिक छन् होइन। उहाँहरूलाई एकजनाको सङ्क्रमण अर्कोलाई सर्न सक्ने सम्भावना छ। त्यही अब कुरालाई मध्यनजर गरेर अब हामीले नयाँ बनाउने अस्पतालमा सबै बिरामीलाई छुट्टा छुट्टै हामीले क्याबिनको परिकल्पना गरेका छौँ। त्यो भनेको जुनसुकै आर्थिक हैसियत, सामाजिक हैसियत भएको बिरामीले पनि स्तरीय उपचार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब अहिले चाहिँ हामीले भौतिक संरचनाको अभावले त्यो चाहिँ गर्न सकिएन, तर अब नयाँ बन्ने संरचनामा चाहिँ हामीले त्यसमा पनि हामीले ध्यान दिन थालेका छौँ। 70 शय्याको हामी बनाउँछौँ र त्यसमा चाहिँ धेरै जसो शय्याहरू चाहिँ छुट्टा छुट्टै क्याबिनको रूपमा हुनेछन् र त्यसमा चाहिँ आइसियुको सङ्ख्या पनि धेरै हुनेछ। अहिलेको भन्दा धेरै हामी परिकल्पना गरेका छौँ। पर्याप्त छैन, त्यसै कारणले हामीलाई नयाँ संरचनाको बारेमा कुरा गर्नु परेको हो। अब बर्न डेडिकेटेड आइसियु भनेर कुरा गर्दाखेरि हाम्रो दुई थरीको आइसियु छ। एउटा चाहिँ हामीले बर्न आइसियु नै भनेका छौँ, त्यसमा 8वटा शय्या छ भने अब जनरल आइसियुलाई पनि हामीले आवश्यक परेको अवस्थामा चाहिँ बर्न आइसियुको रूपमा प्रयोग गर्ने गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो लागि 5वटा शय्या उपलब्ध छ। र सामान्य भनौँ वार्डमा चाहिँ हाम्रो 27वटा शय्या चाहिँ हाम्रो जलनको लागि छ।
त्यसै गरेर दुईवटा अपरेसन थिएटर हामीले चाहिँ हप्ताको 6 दिन नै जलनको लागि मात्रै भनेर दुईवटा अपरेसन थिएटर चलाउने गरेका छौँ। हरेक दिन 6 दिन नै चल्छ हाम्रो अपरेसनहरू। दुईवटा अपरेसन थिएटर चाहिँ बर्नको लागि मात्रै समर्पित छ।